नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा प्रोबेबिलिटीको केही बेसिक कुराहरू जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने अथवा यसलाई कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने र विद्यार्थीलाई कसरी भिजुअलाइज तरिकाले टिचिङ गर्ने भन्ने कुराको बारेमा आज यस भिडियोमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल यो भिडियोको केही डेमोको रूपमा हेरौँ, त्यसपछि हामी यसको कन्स्ट्रक्सनतिर कुरा गर्छौँ। यहाँ के भनेको छ, what is the probability of choosing a blue marbles from the bag. यो ब्यागकोबाट ब्लू मार्बलको प्रोबेबिलिटी फाइन्ड गर्नु छ। त हामीले यी विद्यार्थीले झन् फर्मुला भनिदिने, number of outcomes favourable cases divide by total number of outcomes. अब यहाँ ब्लू बल कतिवटा छ, केही छैन, 0 divide by total number of गर्ने कतिवटा छ। जस्ट हामी क्लिक गर्दै जान्छौँ, यो चेन्ज हुँदै जान्छ। यसरी विद्यार्थीलाई झन् एट्र्याक्टिभ तरिकाले सिकाउन सकिन्छ। जस्तै ब्लू बल कति छ, एउटा छ ब्लू मार्बल ब्यागमा, र टोटल नम्बर अफ मार्बल कति छ, 10 छ यो ब्यागमा। यसरी हामी झन् जियोजेब्रा युज गरेर यसरी एट्र्याक्टिभ तरिकाले सिकाउन सकिन्छ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। अब यसको हामी कन्स्ट्रक्सनतिर जान्छौँ। यसको कन्स्ट्रक्सनको लागि पहिला मैले अल्जेब्रा र ग्राफिक भ्यू खोल्छु। अल्जेब्रा र ग्राफिक भ्यू पछि इमेज खोल्छु। इमेजमा एउटा ब्याग लिन्छु। यसरी एउटा ब्याग लिने, यो ब्यागलाई मैले यहीँ लक गरिदिन्छु। यो दुईटा पोइन्टलाई पनि के गरिदिन्छु, यहाँ लक गरिदिन्छु। अब पोइन्टलाई लक गरिसकेपछि एउटा स्लाइडर लिने, स्लाइडरको नाम के राख्ने, रेड 0 देखि 8 सम्म 1 को इन्क्रिमेन्ट। अब यहाँ पोइन्ट लिने, 7 8वटा पोइन्ट भइहाल्यो। यो प्रत्येक पोइन्टमा के गर्ने, एउटा सर्कल लिने, सर्कल के लिने, 0 रेडियस भएको। मैले यता सर्कल लिँदै जान्छु, यताबाट हाइड गर्दै जान्छु। त्यसपछि डी भन्ने पोइन्टमा 0 रेडियस भएको सर्कल लिने, मैले पोइन्टहरू के गर्दै जान्छु, हाइड गर्दै जान्छु। अब ई सर्कल कन्स्ट्रक्ट भइरहेछ, त्यसपछि एफ हाइड गरे पोइन्ट, त्यसपछि जी, त्यसपछि एच, त्यसपछि एच भयो यो, त्यसपछि आई, त्यसपछि जे। जम्मै पोइन्टहरूलाई के गरिदिएँ मैले, हाइड गरिदिएँ। अब यसलाई झन् जुम गरिदिने यसरी यहीँबाट, र कलर पनि मैले के लिएछु, रेड लिएछु, त्यही कारणले जम्मैलाई के गरिदिने, रेड बनाउने। जम्मै के गराउने, रेड बनाउने। यसरी रेड बनाइसकेपछि अब प्रत्येक पोइन्टमा यहाँ क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टीमा जाने, यहाँ एडभान्समा यहाँ के गर्ने, red greater equal to 1, control A C गरेर कपी गरिहाल्ने, किनकि धेरै टाइम लेख्न नपरोस् भनेर। 1, यसलाई 2, यसलाई 2, अरू यसलाई 3, यसलाई 4, एउटा एउटा 8 सम्म के गर्दै जाने, नम्बरहरू राख्दै जाने। 4 भयो, यसलाई 5, 5, यसलाई 6, यसलाई 7, यसलाई 7 र यसलाई 8, यसरी कन्स्ट्रक्ट गर्ने। यति कन्स्ट्रक्ट गरिसकेपछि फेरि अर्को स्लाइडर लिने, यहाँ के लेख्ने, ग्रिन 0 देखि 8 इन्क्रिमेन्ट 1 को लिने, फेरि यस्तै पोइन्ट लिने 1 2 3 4 5 6 7 8। मैले यहाँ 8 8 मात्रै लिएको छु, तपाईँलाई जतिबाट लिन सक्नुहुन्छ। यहाँ यस्तो नभन्ने कि मैले 8बाट लिएको छु भने तपाईँ पनि 8बाटै लिनुहोस्, केही छैन, जतिबाट लिए पनि हुन्छ। अब यहाँ जाने सर्कलमा सेम यस्तै प्रोसेस गर्ने, 0 सर्कल के गयो, त्यसपछि के पछि यल 0 सर्कल, 0 रेडियस भएको सर्कल लिने एउटा, त्यसपछि यम कहाँ छ, मैले सिक्वेन्स लिइरहेको छु किनकि मलाई हाइड गर्नको लागि सजिलो हुन्छ भनेर। M N O P Q R। यति लिइसकेपछि अब छन् यहाँ के गर्ने, जुम गर्दै जाने र कलर मैले के राखेको छु, ग्रिन छन्। यस्तै सेम 8वटैलाई गर्ने र कलर पनि के राख्ने, जे चुज गरेछौँ हामी स्लाइडरमा लिएछौँ, स्लाइडर अनुसार नै चुज गर्ने कलर यस्तै राख्ने। ओके, यति गरिसकेपछि अब पोइन्टलाई फेरि चुज गर्ने, यहाँ के गर्ने, green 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 greater equal to 1, control A C copy राख्ने, 1 2 3 यस्तै राख्दै जाने, यहाँ 3, यहाँ 4, 5, 6, 7, 8। फेरि के लिने, एउटा स्लाइडर लिने, फेरि येल्लो लिने, यो पनि 0 देखि 8 सम्म इन्क्रिमेन्ट कति लिने, 1 को लिने, फेरि पोइन्ट लिने यस्तै 8वटा, मैले 8वटा लिएको छु, 10वटा लिन सक्नुहुन्छ, 8 9 10 केही छैन, 10वटै लिउँ यसलाई। येलोलाई फेरि यो इन्क्रिमेन्ट के गर्नुपर्छ, बढाउनुपर्छ। 8 छ, मैले 10 लिएँ छु, ल ठिकै छ, 10 लिएँ, येलो 10 लिएछु। ओके, पहिला अब यस, अब सर्कल मैले लिँदै जान्छु, यस 0 मैले हाइड गर्दै जान्छु, S T 0 S T U 0 मैले फेन्सिङ गर्दै गइरहेको छु। भी 0 सर्कल रेडियस लिने, 0 रेडियस भएको सर्कल भी भन्ने पोइन्टमा डब्लु त्यसपछि 0, सेम त्यस्तै छ, जेड फेरि 0, ए फेरि 0, यस्तै बी फेरि 0, सी फेरि 0 रेडियस भएको, डी फेरि 0 रेडियस भएको सर्कल लिने। ल यति गरिसकेपछि अब फेरि बढाउँदै जाने र कलर दिने। अब कि यो पालि येलो गरेछु, येलो कलर दिने, झन् यस्तै गर्दै जाने, कलर फेन्सिङ गर्दै जाने, यस्तै गर्दै गयो भने झन् एट्र्याक्टिभ बन्नेछ। ल 10वटा भइसक्यो। अब यसलाई फेरि त्यस्तै गर्नु पर्यो। यहाँ एडभान्समा जाने, लेख्ने yellow yellow greater equal to 1, control A C copy paste हाल्ने, कपी गर्ने किनकि अरूमा पेस्ट गर्नु छ। 1 2 यसमा 2 हाल्ने, 2 3, यसमा 4, अरू यसमा 5 5, यसमा यस्तै 6 गर्दै जाने, 6 6, यस्तै 7, यस्तै 8, यसमा यसलाई 9, यसलाई 10। ओके, अब यसलाई यसरी सो गरिदिने। यति गरिसकेपछि तिनवटा कलर भयो, एउटा अर्को स्लाइडर लिऊँ, अर्को कलर भएको। अब ग्रिन भयो, येल्लो भयो, ब्लू लिऊँ, ब्लू लिऊँ, यो पनि 0 देखि 8 लिऊँ, इन्क्रिमेन्ट 1 को। अब फेरि पोइन्ट लिने, 1 2 3 4 5 6 7 वटा यहाँ लिऊँ, 8वटा। ल 8वटा मैले के लिए पोइन्ट लिए। फेरि 0 रेडियस भएको सर्कलमा क्लिक गर्ने, फेरि यहाँ ईमा 0, ईलाई हाइड गरिदिने, एफमा 0, एफ सर्कललाई हाइड गर्दै जाने, जी 0 सर्कललाई हाइड गर्दै जाने, जी एच, एचमा जाने, एच लिने 0, एचलाई के गरिदिने, हाइड गरिदिने, एच, त्यसपछि जिएचआई, आईमा जाने, 0 रेडियस लिएर अन्य पोइन्टलाई आइजे। मैले यस्तो किन गरिरहेको छु, जुन हामी फेन्सिङ गर्दै गइरहेको छौँ, पछि लास्टमा टाइम लाग्दैन। जे केमा एलमा यति पोइन्ट भइहाल्यो। अब सर्कल लिऊँ, सर्कल भइसक्यो, कलर ब्लू लिऊँ, यस्तै गर्दै जाने। झन् यस्तै फेन्सिङ गरिसकेपछि अब रमाइलो कुरा, अन्त्यसम्म भिडियो हेरिदिनु होला। यदि तपाईँलाई यो भिडियो मन परिरहेछ भने प्लिज फर्स्ट टाइम आउनुभएको छ भने प्लिज यो भिडियोलाई म्याथमेटिक्स टिचरलाई सेयर गरिदिनु होला, किनकि तपाईँको यो म्याथमेटिक्स टिचरलाई के हुन्छ थुप्रै कुराहरू सिक्न मौका पाउनुहुन्छ जियोजेब्रा युज गरेर। अब हामी यहाँ गर्छौँ, किनकि ब्लू लिएछौँ, अब ब्लूमा जान्छौँ, एउटा ब्लू कलरमा यहाँ लेख्छौँ BLUE blue greater equal to 1, control A गरेर कपी, कन्ट्रोल सी गरेर कपी गरियो। ओके, एउटा अब्जेक्ट प्रोपर्टीमा जाने, यहाँ कन्ट्रोल P2, यहाँ जाने अब्जेक्ट प्रोपर्टीमा कन्ट्रोल P3, फेरि यस्तै जाने कन्ट्रोल कन्ट्रोल यसमा अब्जेक्ट प्रोपर्टीमा कन्ट्रोल V4, यस्तै यसमा कन्ट्रोल V5, यस्तै यसमा control V6, control V7, control V8। Good, यति भइसक्यो। अब मैले सेटिङमा जान्छु। सेटिङमा मैले इनपुट बक्सलाई माथि गर्छु, किनकि इनपुट बक्समा तपाईलाई झन् क्लियर हुन सक्छ। TOTAL total भनेको के के हो? पहिला red plus green plus yellow plus blue. यहाँ लास्टको टोटल आइसक्यो, 34 छ। ठिक छ। टोटल गरिसकेपछि अब कलर लिने, COLOR colour bracket inverted comma, त्यसपछि पहिला ग्रिन कमा, त्यसपछि रेड कमा, त्यसपछि फेरि डबल ब्रेक माथिको ड्यास, ग्रिन भयो, रेड भयो, येलो, त्यसपछि फेरि कमा, फेरि माथि दुईटा कोष्टक, त्यसपछि ब्लू। कलर लियो। त्यसपछि फेरि एउटा स्लाइडर लिने, लेख्ने CHOOSE choose 1 to 4, 1 to 4 increment 1 को। फेरि यहाँ जाने इनपुट बक्समा element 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 list, लिस्टमा के लिने colour COLOR colour, position of इलेमेन्टमा के लिने चुज CHOOSE choose. अब यहाँ जाने, यति गरिसकेपछि अब कन्ट्रोल पहिला ए गर्ने, कन्ट्रोल ए, त्यसपछि यहाँ हटाइदिने, सब सो लेभल गर्ने, फेरि यसलाई चाहिने कुरालाई फेरि हामीले सो लेभल गर्न सक्छौँ। ओके, फेरि यहाँ जाने टेक्स्टमा। अब टेक्स्टमा चाहिने कुरा हामीले लेख्नुपर्छ। मैले जस्ट टपिकमा के लेखेको थिएँ, just what is the probability, what is the probability BABILITY probability of choosing CHOOSING choosing। अब कुन कलर चाहियो, यहाँ जाने टेक्स्टमा लिने text green marble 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 from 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 the bag BAG bag, त्यसपछि क्वेसन मार्क। ओके, अब फेरि फर्मुला पनि लेखिदिउँ। अब P bracket E formula के छ, इक्वल टु ब्याकस्ल्यास हुने बित्तिकै जस्ट मैले केमा यसमा डिभाइडमा फ्र्याक्सन एमा के लेख्ने, number of outcomes, number of NUMBR, number of outcomes of favorable outcomes, favorable cases, F A V O R A B L E, favorable cases, divide by B मा। अब B मा के लेखौँ, total T O T O T A L, total N U number of outcomes। अब फ्र्याक्सन फर्ममा किन आएन, मैले मिस्टेक गरेँ, यहाँ डबल ब्ल्याक स्लाइस ब्याक गरिदिएको छु छन्। यो विद्यार्थीलाई फर्मुला हो। ओके, यो विद्यार्थीलाई फर्मुला हो। अब फेरि पनि के चाहियो, P bracket our text 1 green equal to अब मैले के गर्नुपर्छ, यो जम्मै स्लाइडरहरूलाई मैले हाइड गरिदिन्छु। ओके, अब के गर्ने, यहाँ फर्स्ट अफ अल अब यहाँ फ्र्याक्सन फर्ममा जाने, यहाँ एबीमा एमा के गर्ने, रेड लिने, यहाँबाट जुन कलर आए पनि ब्लू लिने। ओके, अरू यहाँ बीमा के लिने, डिभाइडमा टोटल चाहियो, टोटल लिने, टोटल एउटा भयो, ब्लू भइसक्यो। फेरि फ्र्याक्सन फर्ममा जाने, रुट सर्टकट तपाईँलाई झन् सजिलो होस् भनेर सिकाएको हो, न तपाईँले युनिक कोड रोमनाइज लेटेक फर्ममा आउँछ, त्यही कारणले त्यही पनि तपाईँलाई ब्लू भइहाल्यो। अब ग्रिन यहाँ जाने, बीमा के टोटल। यति गरिसकेपछि ग्रिन भइहाल्यो, टोटल भइहाल्यो। अब हामीले ग्रिन भयो, त्यो भयो। अर्को तेस्रो के छ, फेरि लेटेक फर्ममा जाने, फेरि क्लिक गर्ने, रुट, फेरि एमा। अब के के भयो, ब्लू भयो, ग्रिन भयो, अब रेडको कुरा आयो, रेड, बीमा के छ, टोटल, तेस्रो कुरा।
चौथोमा के छ? लेटेकमा जाने, एमा रेड भइसक्यो, अब रेड आइसक्यो, येलो बाँकी थियो, येलो र टोटल चारवटा यसरी मैले गरिदिएको छु। अब यो चुजलाई पनि अहिले हाइड गरौँ। अब जाने कसमा? बटनमा। यहाँ लेख्ने new problem, new PROBLEM, new problem. New problem गरिसकेपछि अब यहाँ लेख्ने set value, set value big bracket. अब पहिलो के लेख्ने, जुन लेखे पनि हुन्छ, तर कुन के कति छ त्यो थाहा हुनुपर्छ, किनकि मैले तीनवटा 8 8 लिएछु र एउटा 10 लिएछु। अब 10 वाला कुन हो त्यो क्लियर हुनु पर्यो। ओके, 10 वाला मैले के लिएको छु यहाँ लास्टमा थियो अहिले। ओके, यहाँ 10 के छ, यहाँ 10 लिएको हामीले यहाँबाट 8 10 येलो छ। ओके, येलोलाई मैले यहाँ राखिदिएछु किनकि यहाँ बटनमा गर्दाखेरि समस्या पर्छ। न्यू प्रब्लम, यहाँ के गर्ने, set value, SET set value big bracket, त्यसपछि रेड, रेड कमा, अब random between, random BETWEEN, random between फेरि ब्राकेट। अब 0 देखि कति छ, 0, 8 छ, 0, 8 ब्राकेट फेरि ब्राकेट। मैले कन्ट्रोल सी कपी गरेँ किनकि धेरै टाइम्स रिपिट गर्नुपर्छ। भी कन्ट्रोल भी। अब रेडको ठाउँमा के गर्छु, green, GREEN green. Okay, तेस्रो कन्ट्रोल भी। अब ग्रिनको ठाउँ येल्लो, अब येल्लो गरौँ, येल्लोलाई त 10 लिएछु, त्यही कारणले मैले स्लाइड राखिदिएछु यहाँ। YELLO, येल्लोमा मैले यहाँ कति लिएछु, 10 लिएछु, 1 10। अब चौथो कन्ट्रोल भी, कन्ट्रोल भीमा रेड त आइसक्यो, रेड त लिएको छु, green yellow blue, BBLU blue, चारवटा भयो। अर्को चुजेसवाला छ, कन्ट्रोल भी। अब यहाँ कति छ, यहाँ रेन्डम बिट्विन 1 to 4 थियो उसको स्लाइडर, 1 to 4। ओके, यति गरिसकेपछि न्यू प्रब्लम आइसक्यो हाम्रो। यहाँ हामीले सार्न सक्छौँ अहिले। ओके, अब के छ, पहिला 3 ग्रिन के छ, 1 छ। Okay, yellow. अब चुजेसवाला लिने, चुजवाला लिने। पहिलोमा के छ, ग्रिन छ, ग्रिन के छ अहिले 1 छ, 1लाई अलि बिग बनाऊँ।
यहाँ राखौँ। यसको कारक के राखौँ यहाँ चुज CHOOSE चुजमा इक्वल टु 1। टूमा रेड, रेड 3 छ, रेड 3 छ, जस्ट यहीँ जाने। ओके, यहाँ के गर्ने CHOOSE equal to 2। अब 3 येलो, येलो 0 छ, यहाँ के लिने CHOOSE equal to 3। अब 4 मा ब्लू छ, ब्लू 7 छ, यहाँ लाल। अब यहाँ chooses choose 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 equal to 4, मैले चुजमा 4 राखेँ। ओके, चुजलाई हाइड गरिदिन्छु, अरू यो हाइड भयो। ओके, अब मैले के गर्छु यहाँबाट इनपुट बक्स हाइड गरिदिन्छु। हो, यसरी हामीले यो अलि डेटा फर्ममा राख्थेँ। हो, यसरी विद्यार्थीलाई हामी प्रोबेबिलिटीको कन्सेप्ट कन्स्ट्रक्ट गरेर विद्यार्थीलाई झन् सिकाउन सकिन्छ। जस्ट मैले यसलाई झन् एट्र्याक्टिभ बनाइदिएँ। ओके, न्यू प्रब्लममा क्लिक गर्दै जाने, सोर्स चेन्ज फरक हुँदै जान्छ। झन् यसलाई अरू सङ्ख्याहरू बढाएर झन् एट्र्याक्टिभ तरिकाले बनाउन सकिन्छ। यति भन्दै यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज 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 तपाईँलाई हात जोडेर बिन्ती गर्दछु, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई म्याथमेटिक्स टिचरलाई जति आफ्नोसँग कन्ट्याक्टमा म्याथमेटिक्स।